विवाह पश्चात चाहिँ हनिमुनको लागि कहाँ जाने सोच छ तपाईँको?
उफ, पहिला विवाह केटा त भेट्न दिनु, त्यस पछाडि विवाह गर्न दिनु, त्यस पछाडि हनिमुनको लागि त छुट्टी सोध्नु न। ए भगवान्, त्यो त के भन्छ, छोरा पाउनु कहिले कहिले कोक्रो अहिलेदेखि पनि प्रश्न नगर्नु न।
होइन, त्यो पनि त एउटा दिमाग माइन्ड मेकअप त हुन्छ नि।
ए भगवान्, त्यस्तो मलाई विवाहको सोच छैन, मैले भन्दैछु, फर्स्टमा त भेट्नु।
कतिपय नारीहरूले माइन्ड मेकअप गर्नुहुन्छ। किन तपाईँ छोरी मान्छे हो नि एउटा,
अनि म छोरी त हो नि, किन छोरा देख्नुभयो?
होइन? तपाईँले विवाह गर्ने सोच छैन। हाम्रो साथमा हुनुहुन्छ अभियन्ता पनि हुनुहुन्छ, सामाजिक कार्यमा धेरै सक्रिय व्यक्तित्व हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ माया थामी। यहाँलाई स्वागत छ सम्पूर्ण मिडिया।
धन्यवाद है सबैजनालाई, नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चो छैन, एक महिना भयो बिमारी छु, ज्वरो आएको थियो, अनि भोइस चाहिँ पनि राम्रोसँग आएको छैन।
के भयो खास?
अहिले एकदमै ठिक छु, आज अलिक भोइस यत्तिको आउने यत्तिको बोल्न सक्ने भएको छु।
अलिकति लाउड बोल्नु भएदेखि कस्तो हुन्छ, मेरो कानमा अलिक समस्या भयो कि जस्तो लाग्यो आज।
त्यो ज्वरोले गर्दा, रुगाखोकी ज्वरोले त्यही त हो, एक महिना अलि रेस्टमै थिएँ, एक महिना एकदम सबैबाट अलिकति ब्याकमै गएर बसिरहेको थिएँ, बिमारी भएको थियो। थप नयाँ कुराहरू एकदमै धेरै थपिएको छ, जिम्मेवारीहरू एकदमै ज्यादा छ, सो यसैमा व्यस्त बिजी।
अहिले पछिल्लो समय कलाकारिता क्षेत्रबाट किन तपाईँ अलिकति पर बस्न खोजिरहेको जस्तो लाग्यो हो? जसरी पहिला जति सक्रिय हुनुहुन्थ्यो अहिले पछिल्लो समयमा त्यति सक्रिय हामीले देखेनौँ।
होइन ल हो, त्यो स्वाभाविकै हो। लकडाउनदेखि अलिकति आफूलाई नै अब यो त परिवार, अब बिजनेस, यता काम, अब समस्या भन्दाखेरि अलिकति त्यसलाई मैले अलिकति ब्याकमै राखेको, तर गरि नै रहेको छु, प्रोग्रामहरू मैले लिइरहेको छु नि।
तर आम दर्शक श्रोता भनौँ अथवा मिडियाका अथवा केही ठुला व्यक्तिहरूले चाहिँ कसरी विश्लेषण गर्छन् भने कतिपय कलाकारहरू आइराख्ने कलाकारहरू मिडियामा अथवा सिनेमाको माध्यमबाट भनौँ अथवा म्युजिक भिडियो कुनै पनि एउटा प्लेटफर्मबाट आइराख्ने कलाकारलाई अचानक नदेख्दाखेरि यो क्षेत्रबाट विस्थापित हुन लागेको हो कि अथवा भनौँ निर्माता वा निर्देशकहरूले नपत्याएको हो कि भन्ने यस्तो आरोपहरू आउँछ क्या।
नाइ त्यस्तो होइन। मेरो लास्ट टाइम अस्ति मुभी चलिसके पछाडि चाहिँ मैले त्यस पछाडि चाहिँ अलिकति ग्याप नै राखेको मैले, किनकि सबै कुरा एकदमै सबै ठाउँमा हात हाल्दाखेरि गाह्रो हुन्छ, टाइम दिन सकिँदैन। अब कि त मेरो चाहिँ धेरै ठाउँमा डिभाइड, आफ्नो टाइम डिभाइड भएको कारणले गर्दाखेरि पनि हो, प्लस अनि त्यसमा पछाडिको टाइममा हामीले मुभी खेल्नु मात्र होइन, बनाउँदाखेरि पनि राम्रै हो नि, त्यस्तो काहीँ न काहीँ त आइ नै राखेको छु नि, यसमा खुसी छु म।
सामाजिक कार्य गर्दा सजिलो हुँदो रहेछ कि सिनेमा खेल्दा अथवा भनौँ आफ्नो विशेष उता चाहिँ गर्दा सजिलो हुँदो रहेछ, के छ यसमा?
दुइटैलाई कम्प्रोमाइज गर्नै मिल्दैन, अनि त्यो एउटा एकदमै छुट्टा छुट्टै हो।
तर प्लेटफर्म त फरक फरक हो नि त।
सामाजिक काममा जस्तो आनन्द, सामाजिक काम जस्तो गाह्रो र सामाजिक जस्तो काममा जस्तो फेरि आनन्द अरूमा छैन। त्यो भने चलचित्र क्षेत्र भनेको छुट्टै कुरा हो, त्यो भने मनोरञ्जनको पार्टमा हामीले जसरी दर्शक श्रोताले हामीलाई माया गरिदिनुहुन्छ, प्लस यसमा पनि त गरिदिनु, त्यसमा पनि गरिदिनुहुन्छ नै। तर प्लस सामाजिक काममा जस्तो खुसी आनन्द गाह्रो छ, तर गाह्रो सँगसँगै एकदमै उहाँहरूको त्यो आँसु पुछ्दा रोइसके पछाडिको आँसु र त्यो आँसु पछाडिको मुस्कान छुट्टै हुन्छ, त्यसले छुट्टै आनन्द दिन्छ। र प्लस कलाकारिताका पनि उस्ता उस्तै नै हो।
तपाईँ यो क्षेत्रमा चाहिँ कसरी तपाईँ एकदम भनौँ सक्रिय हुन सफल हुनुभयो क्या? यो पछिल्लो समय हामीले देखिरहेका छौँ विभिन्न सामाजिक कार्यमा चाहिँ
सामाजिक काम, हजुर, सामाजिक कार्यमा त पछाडिको समयमा अलिकति ज्यादा अब सबै मेरो कलाकार साथीहरूदेखि लिएर जति पनि मसँग सामाजिक समाजसेवामा निस्वार्थ सेवा गर्ने व्यक्तिहरू जति पनि हुन्छ, समाजसेवी लगायत कलाकारहरू ज्यूहरूबाट नै अलिकति ममा मेरो साथीभाइहरूले चाहिँ अलिकति गर्दाखेरि पनि हजुरहरू देखिराख्नु भयो। तर कार्य त मैले सानैबाट गर्दै आएको चिजहरू हो होइन, तर सेवा भनेको निस्वार्थ रूपमा गर्ने देखाउने चिज होइन भन्छ। जसरी अहिले पछाडिको समयमा ब्याक टु ब्याक मेरो हरेक कामहरू अब सामाजिक कामहरू बाहिर आएर चाहिँ त्यो एकदमै राम्रो लाग्छ, खुसी लाग्छ। त्यो सानै बाटो अहिले यो टाइम भन्ने नै मलाई यादै छैन, पहिलादेखि नै गर्दै आएको थिएँ।
घर परिवारहरू खुसी हुनुहुन्छ?
सायद खुसी नभएको भए त आज यो स्थानमा पनि हुँदिनँ थियो होला। उहाँहरूकै साथ सपोर्ट सहयोगको कारणले छु, हजुरहरूको सहयोगको कारणले, सपोर्टको कारणले त छु।
उहाँहरूको यसमा भनाइ के छ खास?
उहाँ यस्तो हुन्छ, गलत परिवार नै समाजसेवामा लागिसके पछाडि गलत छैन नि त। कसैलाई मार्नु भएन, चोर्नु भएन, ढाँट्नु भएन, फ्रड गर्नु भएन, कसैलाई नराम्रो नकारात्मक नराम्रो सोच राख्नु भएन। तर सामाजिक काम गरेर देश र जनताको, देश र समाजको लागि, देश र निस्वार्थ दिनदुखी असशक्तको लागि, सडकको बेवारिसीहरूको लागि, अनि दिनदुखी असहायको लागि सेवा गर्नु जस्तो आनन्द अनि संसारको सबैभन्दा उत्कृष्ट कार्य धर्म अरू के होला? यही नै हो नि। सबै खुसी, साथीभाइ, इष्टमित्र, आफन्त, चिनजान सबै हजुरहरू सबैजना खुसी नै हुनुहुन्छ होला सायद मेरो कार्यमा।
कतिपय व्यक्तिले तपाईँलाई भन्नुहुन्छ हँसमुख भनेर, किनकि तपाईँ धेरै जसो हाँसिराख्नुहुन्छ क्या,
खै भनिराख्नुहुन्छ होला, सायद भन्नुहुन्छ होला, भन्नुहुन्छ होला।
भन्नुहुन्छ। त्यो भन्दाखेरि के लाग्छ आफूलाई खास? हो जस्तो लाग्छ?
कि ऐना हेर्नु चाहिँ होइन जस्तो लाग्छ?
होइन, ऐनाले त कहिले झुटो बोल्दैन नि त, अब मनको पीडा मुहारमा ल्याउनु भएन नि त।
तर यदि मान्छेको मनमा कपट, पीडा र छल छ भने नि त त्यो ऐनाले पनि झुट बोल्छ भन्छन् नि।
अहिलेसम्म चाहिँ त्यो मलाई ऐनाले, अहिले चाहिँ मेरो चाहिँ ऐना यस्तो साथी हो कि अहिलेसम्म ऐनाले कहिले पनि मलाई झुटो बोलेको जस्तो लाग्दैन। म जे छु त्यही नै। हजुरले बाहिर मेरो आवरण हेर्नु र बाहिर तपाईँले रूप हेर्नु र मेरो आत्मा हेर्नुभयो भने आत्मा जस्तो सफा स्वस्थ सुन्दर सायद अरू कसैको छ जस्तो मलाई लाग्दैन।
हो,
सिरियसली म सानै भए पनि मैले गरेको सानैबाट गरेको जुन मेरो हृदय आत्मा, मेरो मन मेन भनेको बाहिर रूप भन्दा नि भित्र आत्मा हो कि आत्मा जस्तो सुन्दर सायद रूप त्यस पछाडि आउँछ।
तपाईँले अहिलेसम्म कतिवटा सिनेमामा खेल्न सफल हुनुभएको छ?
अहिलेसम्म मैले चारवटामा गरेँ, त्यो त सर भन्दाखेरि त्यो हेर्नु
कुन कुन गर्नुभयो? हो, होइन भन्नुभयो भने कतिपय दर्शकले खोजेर पनि हेर्न सक्नुहुन्छ नि फेरि पनि, यदि
चारवटा माया थामी सर्च गरे आउँछ।
माया थामी सर्च गर्दा हुन्छ।
हजुर,
खास तपाईँले आफूले आफूलाई चिनाउँदाखेरि माया थामी को हो जस्तो लाग्छ?
म आफूले आफूलाई चिन्दा माया थामी नर्मली सिम्पल मान्छे हो। मैले अहिले गर्ने कामहरू, मैले गर्ने स्पेसल त म मेरो बाबा र आमाको छोरी, अहिले जति पनि अहिले मैले नेपालको छोरी, अनि मैले आफूले आफूलाई चिनाउँदाखेरि अहिले देश र अहिले समाजको लागि केही गर्नुपर्छ, अहिलेको जेनेरेसन, अहिलेको बालबच्चा, अहिलेको युवाले पनि एउटा छोराले मात्र होइन छोरी मान्छेले केही गर्नुपर्छ भनेर एउटा समाजको लागि राम्रो म्यासेजको रूपमा चिनाउँदाखेरि चाहिँ त्यसरी नै हो।
जन्म घर चाहिँ कहाँ हो तपाईँको?
मेरो घर दोलखा हो, हाल मैले काठमाडौँ बौद्ध बस्छु।
काठमाडौँ बौद्धमा बस्नुहुन्छ।
हजुर, मेरो चरीकोट भीमेश्वर नगरपालिका 1।
दोलखा कुन ठाउँ? चरीकोट।
हजुर,
बुवाले के गर्नुहुन्थ्यो पहिला, ड्याडीले?
मेरो बाबा झाँक्री हो, सेवा नै गर्नुहुन्छ, समाजको सेवा गर्नुहुन्छ, झाँक्री काम।
हजुर,
बाबा सानैबाट झाँक्री काम समाजको लागि सेवा गर्नुहुन्छ। मेरो हजुर झाँक्री, जस्तै हामी किराँत अनुसारको चाहिँ अब झाँक्रीलाई चाहिँ जस्तै अब गुरु, लामा गुरुहरू, पण्डित भने जस्तो हाम्रो पनि झाँक्री हुन्छ नि त, त्यसो हामी झाँक्री कामै गर्नुहुन्छ बुवाले।
झाँक्री काम? ए झाँक्री हुनुहुन्छ उहाँ। मम्मी
मेरो मम्मीमा 6 महिनाको चाहिँ बित्नुभएको सानैमा। मम्मी हुनुहुन्न, मेरो दुईवटा दाइ, दुईवटा दाइ, एउटा दाइ दोलखा हुनुहुन्छ, अनि ठुलो दादा चाहिँ लकडाउनमै बित्नु भएको।
कति वर्षको हुँदा उहाँको त्यस्तो भएको?
दादाको मम्मीको सानै हुनुहुन्थ्यो होला, तर मलाई थाहा छैन, म चाहिँ 6 महिनाको थिएँ अरे, मलाई चाहिँ त्यो याद छैन।
मम्मीको?
मलाई मेरो हजुरआमाले हुर्काउनु भएको हो, यादै भएन।
कहिलेकाहीँ बजारमा सानो उमेरमा देख्दा नि, जस्तो आमा र बुवाले हात च्यापेर कुनै एउटा नानी भनौँ, कुनै एउटा सानो बच्चालाई दुई औँलाले हात च्यापेर स्कुल लाँदै गरेको दृश्य देख्दा नि त्यो बेला कस्तो लाग्छ मनमा? आफ्नो भनौँ न, आफ्नो मम्मी नभएको अवस्था होइन, त्यो बेला मनमा खड्किन्छ कि तपाईँको त्यो बेला?
त्यही खड्किन्छ, किन नखड्किनु, अब चाडपर्व आउँदाखेरि होस्, हर कुरामा होस्, एकदमै खड्किन्छ, नराम्रो लाग्छ। किनकि कसैले त्यो पछाडिबाट या कसैले अब नजिक वरिपरि कसैले आमा भन्दाखेरि पनि चसक्क हुन्छ, मनमा नराम्रो त लाग्छ अभियसली, त्यो लाग्नु स्वाभाविक हो। किनकि अहिले जति पनि मैले गरेको कामहरू हुन्छ नि, त्यो चाहिँ टुरा बालबच्चाहरू नै मैले पढाइरहेको र जति पनि मसँग राखेको बहिनीहरू, मेरो अहिले यहीँ पनि बहिनीहरू राखेको छु, अनि प्रायः धेरै जस्तो कोही नभएको व्यक्तिहरू नै हो, अब टुरा बालबच्चाहरू नै मैले एडप्ट गरेको हो। जति पनि मैले अहिले काम गरेको पछाडिको समय सडकको बेवारिसीहरूको बेवारिसे, त्यो टुरा, अनाथ, अपाङ्ग, शारीरिक अशक्त, दृष्टिविहीन जति पनि काम गरिरहेको छु, उहाँहरू कोही नभएको केही नभएको यो संसारमै दुनियाँमै कोही नभएकोहरूले सहारा बन्दाखेरि अझ त्यसमा पनि उहाँहरूले आमा भनेर सम्मान गर्नुहुन्छ, तर पनि त्यो कुराहरूले पनि एकदमै हर्ट गर्छ। तर अभाव त भइ नै हाल्छ नि, त्यही अभावले गर्दा नै अझ स्ट्रङ।
जस्तो आफ्नो होइन जन्मदिने आमा 6 महिनाको हुँदाखेरि गुमाइसकेपछि यतिखेर आएर धेरै बालबालिकाको आमा, एउटा आमा शब्द नै महान छिन् होइन, आमा बन्न खोज्नु भएको हो तपाईँ?
आमा त
तपाईँको त्यसमा एक प्रकारले हेर्ने भने त्यसमा केही छ तपाईँको, त्यो आफूले नभेटे आमा शब्द नदेखेको हुनाले अरूको चाहिँ दुःख पाएको व्यक्तिहरूको भनौँ न सानो सानो बच्चाहरूको, त्यही भएर आमा बन्न खोज्नु भएको हो।
छ, धेरै नै छ, धेरै नै छ। यस्तो कस्तो हुँदो रहेछ भने जब आफूलाई परिन्छ, जब अभाव हुन्छ, जब आफूलाई पर्छ र जब आफूलाई चोट लाग्छ तब मात्र थाहा हुन्छ पीडा होइन, जसले चाहिँ हामीलाई जिन्दगीमा पहिलो खुर्केर पहिलो प्राथमिकता र पहिलो सिकाइ भनेको नै आमाबाट हो। र जब आमाबाट हुँदैन भने त्यस पछाडि जब आफूले हर कुराहरूमा एउटा परिवारको जिम्मेवारी, आफ्नो जिम्मेवारी, साथसाथै परिवार र अहिले समाजको जिम्मेवारी बुझ्दाखेरि एकदमै कठिन हुन्छ। तर पनि दिनभरिको थकाइ, दिनभरिको दौडधुप देखिहाल्नुभयो, बिहानदेखि पानी पनि मुखमा हाल्न पाएको छैन, यति टाइम भइसक्यो। तर पनि यो थकाइ यो उस्तो भने कसको साथमा भन्दाखेरि आमाको नै हो नि त होइन। आफ्नो जन्म दिने आमाभन्दा ठुलो, आफ्नो जन्म दिने बाबुआमा जस्तो महान ठुलो र निस्वार्थ सच्चा इमान्दार अर्को पनि हुँदैन यो दुनियाँमा। तर पनि हुन्छ, मिस हुन्छ, खड्किन्छ, अभाव हुन्छ, तर पनि एकदमै त्यसलाई
एउटा के छ भन्दा नि गाउँघरमा अहिले पनि कतिपय ठाउँमा एउटा प्रचलित रहेछ क्या, छोराछोरी जन्मिएपछि एक वर्ष पनि नपुग्दा आमा अथवा बुवा बित्दै गर्दा त्यो बच्चा भनौँ अथवा बच्चीलाई चाहिँ समाजले हेर्ने दृष्टिकोण, यसले गर्दा आमा टोकी, यसले गर्दा आमालाई मारियो होइन, अथवा यस्तो यस्तो आरोपहरू पनि खेप्नु परेका हामीले देखेका छौँ।
हजुर हजुर
कतिपय चलचित्रमा पनि यो कुराहरू र यो कथामा दृश्याङ्कन गरिएको छ होइन।
हजुर,
तपाईँले चाहिँ आफ्नो जीवनमा यस्तो भोगाइ चाहिँ भोग्नु भयो कि भएन? अथवा भन्नु 6 महिनाको उमेरमा तपाईँले आफ्नो आमा गुमाउनु भयो, तर त्यस पश्चात अलिकति आफूले होस सम्हालेपछि समाजले तपाईँलाई यसले आमा टोकी, यसले आमा मारी भने यस्तो शब्द आउँदो रहेछ रहन्छ तपाईँलाई?
त्यस्तो त आएन कहिले, त्यस्तो मलाई आएन भन्दाखेरि सानैबाट म बाहिर भयो, काठमाडौँ भयो, म खासै गाउँमा बसिनँ, अनि सानैबाट म बाहिर बाहिर नै भएँ, त्यस्तो कुराहरू त आएन मलाई होइन। तर सानोमा जब स्कुल पढ्दाखेरि चाहिँ काहीँ कतै चाहिँ अलिअलि त्यो मतलब कता कताबाट चाहिँ त्यो हुन्थ्यो, तर त्यस्तो खासै त्यो बेला चाहिँ नोटिस हुँदैन थियो। जब अहिले तपाईँले मलाई भन्नुहुन्छ नि अहिले चित्त हर्ट गर्छ, चित्त दुख्छ, नराम्रो लाग्छ होइन। तर जन्म मृत्यु विवाह मृत्यु भनेको सत्य हो, त्यो भनेको लेखान्त हो नि त। त्यो अब हामीले हुने चिज, अब मैले मेरो मालाई यस्तो उस्तो भनेर भन्ने चिज त त्यो त होइन नि त।
होइन, तर समाजले भन्दा रहेछ नि, आरोप लाउँदो रहेछ कि यस्ता।
त्यो भन्नेको मुख त छेकेर छेक्न सकिँदैन, टालेर टाल्न सक्दैन। त्यो भन्नु पहिलाको जस्तो सोच अहिले छैन। अहिले हामी जति पनि नेपाली समाजमा हुर्केको छौँ, पक्कै पनि त्यो सोच अहिले नराख्नु, सायद बुझ्नुहुन्छ होला मृत्यु सत्य हो, तर मृत्युलाई हामीले स्वीकार्नुपर्छ। तर यो त्यो भनेर जस्तै स्कुल पढ्दाखेरि यसको त आमा छैन, यो जस्तै मलाई संस्थाले पढाइदिनु भयो नि त सानैबाट, अनि मेरो यो छैन त्यो छैन, मेरो यस्तो छैन, ए यसको त आमा छैन, मतलब अलिअलि कता कतै त्यो जस्तै साथीभाइहरूमा चाहिँ खेल खेल्दा जस्तै सानैबाट म नाचेरै खेलबाटै आएको, भलिबलबाटै, अनि सानैबाट म नाच्थेँ होइन, नाच्दाखेरि अलिअलि डिभाइड हुन्थ्यो, तर त्यो समयमा चित्त दुख्थ्यो त्यो समयमा। तर अहिले मलाई त्यस्तो केही लाग्दैन। म अहिले धेरैजनाको गार्जेन बन्न सफल भएको छु, त्यो नै खुसी मेरो लागि, त्यो नै एज नै सक्सेस हो जस्तो लाग्छ। किनकि सडकको बा आमाले मलाई सडकको बा आमाले हजुर मेरो आमा हुनुहुन्छ, साँच्चै आमाले दिनुभएको माया, सन्तान अहिलेसम्म नपाएको माया भनेर जस्तै मैले भाइटिका लगाउँदा होस्, दिदीबहिनीको माया भनेर मैले उहाँहरूले सम्मान दिनुहुन्छ, खाना खुवाउँदा होस्, जति पनि अपाङ्ग दिनदुखी असशक्तहरूको टुरा बालबच्चाहरूलाई जसरी मैले एडप्ट गरेको छु र प्लस मेरो बहिनीहरू मैले जसरी राखेको छु, उनीहरूले मलाई यति धेरै आमा भनेर सम्मान गर्नुहुन्छ। सायद त्यो आफ्नो कोखबाटै जन्म दिएर बनाउनु पर्छ जस्तो मलाई लाग्दैन, किनकि यति धेरै मैले त सानै उमेरमा भए पनि धेरै परिवार कमाउन सफल भएको छु नि त। सो मलाई यसैमा खुसी लाग्छ, त्यस्तो अहिले मलाई त्यस्तो केही लाग्दैन।
तपाईँको अहिलेसम्म विवाह भएको छैन होइन, स्टिल तपाईँ कुमारी नै हुनुहुन्छ होइन।
तर हजुर
विवाह नगरिकन कुमारी हुँदैखेरि आमा भनेर अरूले बोलाउँदाखेरि कस्तो हुँदो रहेछ मनमा? खास कुमारी आमा हुनुहुन्छ नि तपाईँ त, त्यही पनि।
एकदमै त्यो अझ धेरै जिम्मेवारी, अझ धेरै काँधमा थपेको जस्तो हुन्छ, किनकि आमा भन्ने शब्द नै महान हो। हेर्नुहोस् है, यो दुनियाँमा मैले अघि नै भनिसकेँ, दुनियाँमा केही त्यस्तो चिज छ भने त्यो आमा नै हो क्या। त्यो बच्चा आमा र बाबा जस्तो निस्वार्थ, इमान्दार, सच्चा, अनि जसले चाहिँ तपाईँलाई हरेक गल्तीलाई पनि लुकाएर माफी दिने भनेको तपाईँको आमा बाबा नै हो क्या। त्यस्तो पाउनु भनेको मैले मेरो बच्चालाई त्यो पनि म जहिले पनि सिकाएको हुन्छु। सबैभन्दा ठुलो हामीले जे पनि शिक्षा दीक्षा संस्कार संस्कृति हामीले जति पनि हामीले सानैबाट सानालाई माया गर्नु, ठुलालाई आदर सम्मान गर्नु भनेर जस्तो सिकाएको त्यो आमाबाटै सिक्ने चिज हो। तर त्यो चाहिँ मैले पाइनँ। तर पनि मेरो हजुरमाबाट मैले सिकेर नै आज सायद त्यो संस्कारहरूले कारणले पनि हो आज सबैजनाको यो बन्न पाएको छु। तर कि विवाह नै गर्नुपर्छ भन्ने छैन, फेरि यो कन्ट्रोभर्सीमा भए
आमा बन्नलाई विवाह गर्नु पर्दैन?
किन मैले यति धेरैको आमा बन्न पाएको छु त। सबैजनाले मलाई आमा, दिदी बहिनी या चेली, हाम्रो एउटा यस्तो महान चेली भनेर नै उहाँहरूले मलाई त्यो सम्मान गरिरहँदाखेरि आमा भन्दाखेरि एकदमै मलाई त्यो एकदमै गाह्रो हुन्छ।
यो अर्थले हेर्दा तपाईँ कुमारी आमा हुनुहुन्छ हो?
हो, तपाईँलाई सोधिरहेको छु हो?
हो होइन, म त हो भन्छु, किन भन्दा विवाह गर्नु भएको छ नि, त्यही पनि तपाईँको अरू बच्चाहरूले तपाईँलाई आमा भन्दा तपाईँ एउटा आमा भन्ने शब्द, त्यो शब्द नै महान छ नि त।
हो नि, एकदमै गाह्रो छ।
कुमारी आमा हुनुहुन्छ तपाईँ।
हजुर, त्यही भन्नु पऱ्यो अहिलेको लागि।
विवाह कहिले गर्दै हुनुहुन्छ?
विवाहको लागि राइट टाइम आउला नि त, सही समय, सही मान्छे र सही व्यक्ति आयो भने त अभियसली त्यो भइ नै हाल्छ नि। तर अहिलेसम्म जुरेको छैन।
तर तपाईँको अगाडि पछाडि छ नि धेरैजना राम्रा ह्यान्डसम, सुनबुढा टाइपका ह्यान्डसमहरू पनि घुमिराख्नु भएको छ अरे वरिपरि होइन, दायाँ बायाँ जतै ततै होइन।
हजुरले देख्नु भएको छ?
विवाहको लागि कतिखेर होइन माया थामीले हाम्रो प्रस्तावलाई स्वीकारेर विवाहको लागि त्यो ठाउँ चाहिँ आउनुहुन्छ भन्ने कुरा
हजुरले देख्नु भएको छ?
मैले सुनेको कुरा गरेको।
सुन्ने कुरा नगर्नु, देखेको कुरा गरौँ न। हजुरले सुन्नु भएको छ, अहिले देख्नु भएको छ? सुन्ने कुरामा सुनेको कुरा थियो रे भन्ने माने छैन, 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 छैन।
तर तपाईँ यति राम्री हुनुहुन्छ, 100% यो त छ नै जस्तो लाग्छ है।
ढुक्क हुनुहोस्, तपाईँले मेरो चेक गर्नु, फोन पनि चेक गर्न सक्नुहुन्छ। सिरियसली त्यस्तो टाइमिङ त्यो नो हो, तपाईँले सक्नुहुन्छ भन्ने कुरा त्यसो त्यो जसरी तपाईँले भनिरहँदाखेरि छैन नै।
होइन, फोनमा कसै फोन किन चेक गर्ने? फोन
त्यो मेरो टाइमै छैन नि, बिहानदेखि बेलुकासम्म नै त्यो झन् त्यो अहिलेसम्म हामी त बिहानदेखि बेलुकासम्म त्यो फोन खेलाउने त्यो बोल्ने त नै, र जसले ए माया थामी यस्तो भनिरहेको छ त्यो हामी बिजी सेड्युल गर्दाखेरि त्यो दुई दिनै भएको छ मेरो बिजी सेड्युल देख्दा।
हो?
छैन छैन।
सिनेमा हेर्नुहुन्छ अहिले?
हजुर
सिनेमा कतिको हेर्नुहुन्छ?
सिनेमा मैले लास्ट टाइम त्यही लास्ट शरण हेरेँ, त्यस पछाडि म विपासना गएँ, त्यस्तो खासै हेर्न अहिले पछाडिको चाहिँ हेरेर पाएको छैन। एक महिना भयो, मैले एक महिनाको हाराहारीमा भयो लास्ट शरण बाहेक मैले हेर्न पाएको छैन। किनकि लास्ट शरण त मैले 30-31जना 31वटा संस्थालाई मेरो संस्थाहरूलाई देखाएको नि त, 30-31वटा संस्थालाई देखाएको मैले सबै।
ए लाज शरम चाहिँ हेर्नुपर्छ। भनेपछि दिलको ढोकामा काहीँ न काहीँ, दिलको ढोकाभित्र काहीँ न काहीँ कसैले पनि ढकढक गरेका छैनन् अहिलेसम्म विवाहको लागि, प्रेम प्रस्तावको लागि भनौँ अथवा
हजुर छैन। ओहो नो नो, खोइ अहिलेसम्म केटा त्यो अहिलेसम्म त्यो खासै सकेको छैनन् कि कोही छैन अहिलेसम्म। जन्म मृत्यु विवाह लेखान्त हो क्या त्यो, अभियसली त्यो आउँछ नि।
कतै तपाईँको मन यति धेरै कडा त छैन, नबुझ्या हो कि?
हजुरले यत्रो वर्ष सङ्गत गर्नुभएको छ त्यस्तो जस्तो छ जस्तो लाग्छ।
होइन होइन, मैले भन्न खोजेको के हो भन्दाखेरि कतिपय व्यक्तिहरूले तपाईँलाई प्रपोज गर्न खोजेका हुन् तर तपाईँले नबुझेको हो कि दिलको ढोका चाहिँ एकदम कडा हो कि?
त्यो अब त्यो घुमाएर भन्नुहुन्छ भने म बुझ्दिनँ, सिधै कि त सिधै भन्नु पऱ्यो, सिधै भन्नु कसैको सक्दिनुहुन्न कि आँट छैन कि, अब त्यो कोही I don't know, त्यो थाहा छैन, थाहा छैन सिरियसली।
हो?
न न छैन अहिलेसम्म छैन। अब यदि अब त्यसै कसैले घुमाएर पाराले भन्नुहुन्छ त्यो म बुझ्दिनँ। अब डाइरेक्टली अब कसले अहिलेको टाइमिङमा कसले सबैलाई थाहा,
तपाईँलाई चाहिँ कस्तो खालके युवाले प्रेम प्रस्ताव गरोस् अनि विवाह गर्छु भन्ने छ मनमा?
अब कस्तो खालको त कस्तो खालको भन्नु प्रभु अहिलेको टाइमिङमा जस्तै जसले कामलाई सम्मान गर्छ, जसले आफूले माया गर्छ, रेस्पेक्ट विश्वास र सम्मान गर्छ, त्यही नै हो क्या अहिलेको जो छोरी मान्छेलाई चाहिने। छोरी मान्छे सुरुमा चाहिँ फर्स्टमा जसले आफूले आफूलाई माया गर्छ नि त्यसले अनि मात्र अरूलाई माया गर्न सक्छ क्या। जसले आफूले आफूलाई हृदयलाई आफ्नो आफूले आफूलाई सम्मान गर्न सक्छ अनि मात्र त्यसले अरूलाई सम्मान गर्न सिक्छ सक्छ क्या।
केटाले प्रपोज गर्दा ठिक हुन्छ कि केटीले प्रपोज गर्दा ठिक हुन्छ, त्यो विवाह चाहिँ सक्सेस हुन्छ, तपाईँलाई के लाग्छ?
केटीलाई केटीले प्रपोज गर्छ
होइन मन न, केटाले प्रपोज गर्दा ठिक कि केटीले केटालाई प्रपोज गर्दा ठिक?
ए अब त्यो त खोइ थाहा छैन, म यस्तो कुरा परेको छैन, मलाई थाहा छैन प्रभु।
तपाईँलाई चाहिँ कस्तो खालको युवा मनपर्छ?
अब तपाईँ जस्तो
के भन्नुहुन्छ, डुबाउनु भएको छ?
कस्तो भन्नु अब मलाई थाहा नै छैन, कस्तो भन्नु अब सिरियसली। ए अब विवाहको बारेमा नसोचेर पनि होला मलाई यस्तो कुराहरू खासै थाहा नै छैन कि।
होइन, एउटा कुरो के छ भन्दाखेरि छोरा मान्छे र छोरी मान्छे नभइकन होइन जीवनको रथ अगाडि चल्दैन रे कि।
त्यही हो मैले यस्तो हुन्छ, जसले छोरा मान्छे हो छोरा मान्छे होस् छोरी मान्छे, चाहे छोरी मान्छेले पनि होस् चाहे छोरा मान्छेले पनि होस्, जब आफूले आफूलाई माया गर्छ, जब आफूले आफूलाई सम्मान र आफूले आफूलाई इज्जत गरेर आफ्नो सही सही मार्ग, सही दिशा र सही सकारात्मक सोच लिएर हिँड्छ नि, त्यसले त्यस पछाडि मात्र अरूलाई माया गर्ने हो। अभियसली त्यो अहिलेको टाइममा खोइ
तपाईँले त्यो सकारात्मक सोच चाहिँ कतिको राख्नु भएको छ?
म त त्यही छु र त त्यही सकारात्मक सोचको कारणले त आज यो स्थानमा छु, यहाँ छु। अझ तपाईँलाई आज मजाले खुलेर अब बोलिएर यस्तो मिठो गरी इन्टरभ्यू दिनुभएको छ।
तर तपाईँ यति राम्री हुनुहुन्छ, अहिलेसम्म तपाईँलाई किन केटाहरूले प्रपोज नगरेको म आफै छक्क परिरहेको छु।
ओ भरे पोस्ट गर्छु ल, किन चाहिँ गर्नु भएन भनेर पोस्ट गर्छु नि, हुन्छ। अनि आउँदैन त, त्यो मेरो कमजोरी होइन नि त। अब गर्नु यस्तो हो, कामको हिसाबले पनि
तर सामाजिक सञ्जालमा कतिको एक्टिभ हुनुहुन्छ तपाईँ?
त्यस्तो खासै म त्यसो मैले चलाउनु भनेको अलिक ज्यादा पेज हो, त्यस्तोहरू म अपडेट हुँदिनँ, पेजै हो मेरो, फेसबुक पेजै चलाउने भनेको।
कोही न कोही व्यक्तिले हाई भनेर त मेसेज त गर्नुभयो होला नयाँ व्यक्तिले, त्यसपछि के छ खबर होइन,
त्यस्तो हाई हेलो त कति हुन्छ हुन्छ नि, तर त्यस्तो जसले पनि त हजुरले पनि सोध्नुहुन्छ होइन त्यो त
अनि बिस्तारै बिस्तारै गरेर त्यो कुरा बढ्दै गएर म विवाह गर्न चाहन्छु सम्म पुग्छ नि कतिको।
होइन। हो त्यस्तो त अहिलेसम्म छैन नै, छैन छैन।
तपाईँले नि त्यो एक्सक्युज नदिनु भएको नि त हुनसक्छ नि,
खोइ त्यो मैले नजानेको पनि हुनसक्छ, त्यो मेरो कमजोरी होला, त्यो मेरो गल्ती होला।
हो? भनेपछि ट्युसन जान जरुरी भयो होइन अब?
प्लिज स्कुलको देखाइदिनु न, स्कुल
स्कुल है,
कहाँ यो प्रेमबारे बुझ्न र प्रेमबारेको स्कुल कता कता छ भनिदिनु न।
मैले पनि कतैबाट खोजेँ भने भन्नेछु तपाईँलाई।
ए हजुरलाई नै थाहा छैन भने हजुरले कसरी सक्नुहुन्छ त्यसो भए सिकाउनु बोल्न हजुरको
होइन छन् रे त्यो विषयमा, त्यो विषयमा पनि क्लासेसहरू हुन्छन् रे, तर कहाँनिर छ भन्ने कुरो चाहिँ म खोज्नै पर्छ।
है। त्यस्तो भनेर नि जन्म मृत्यु विवाह भनेको लेखान्त चिज हो, त्यो सही समय सही व्यक्ति र सही टाइम आइसके पछाडि त्यो भइ नै हाल्छ, त्यसमा नो डाउट। हजुरलाई विवाहमा
लभ म्यारेज, यहाँ सुन्नु न, तपाईँको अनुमानमा लभ म्यारेज ठिक हुन्छ जस्तो लाग्छ एरेन्ज म्यारेज,
अहिलेको यो समयमा यो अहिलेको यो कलियुगलाई हेर्दाखेरि त जबसम्म बुझेरै विवाह गरेको राम्रो जस्तो लाग्छ मलाई। एकअर्कालाई बुझेर, हजुर एकअर्कालाई बुझेर विवाह गरेको राम्रो हो जस्तो लाग्छ, किनकि यो अहिले गरेको तर लेखान्त हो।
यानि प्रेम विवाह? अहिले पछिल्लो समयमा विभिन्न विकृतिहरू आइरहेको छ होइन, यसैमा कतिले चाहिँ यो त राम्रो पनि भन्छन्। विवाह पूर्व चाहिँ लिभिङ टुगेदरमा पनि कतिपय नवयुवल जोडीहरू पनि बसेको हामीले सुन्छौँ होइन, यसलाई कतिको
सुनेकोमा नगर्नु, देखेकोमा जानु, तर मैले अहिलेसम्म देखेको छुइनँ र त्यो मलाई थाहा छैन।
देखेको पनि छु होइन, मैले कसैको नाम तोक्न चाहिनँ, देखेको पनि छु होइन। यसमा चाहिँ कतिको तपाईँको के छ?
त्यो म पढ्दिनँ, त्यो मलाई थाहा नै छैन, त्यसमा म पढ्दिनँ, मलाई थाहा छैन।
न मैले भन्न खोजेँ कतिको राम्रो हो भन्न खोजेँ कि नराम्रो हो कि के हो जस्तो लाग्छ तपाईँको विचार यसमा?
ए सकेसम्म नछुटेको राम्रो होइन, त्यो बसेर एकअर्कालाई बुझ्नु त राम्रै कुरा हो जस्तो लाग्छ मलाई त, किनकि हामीले अलिकति लामो समय लिएर एकअर्कालाई बुझ्ने, एकअर्काको हृदयलाई बुझ्ने, एकअर्कालाई त्यत्तिकै विवाह झट्टै गर्ने, विवाह भनेको not a joke, विवाह भनेको एउटा जिन्दगी, कसैसँग अब एउटा छोरा र छोरी मान्छेको यति धेरै, मलाई चाहिँ एकदम विवाह एकदमै ठुलो लाग्छ। सायद त्यो कुराले गर्दा पनि मलाई विवाहप्रतिको सोच नभएको पनि हुनसक्छ र अहिले जसरी तपाईँले सोधिराख्नु भएको छ त्यसमा मलाई नजुरेको पनि हुनसक्छ, तर मलाई विवाह चाहिँ एकदमै ठुलो जस्तो लाग्छ सिरियसली। मैले
विवाह गर्ने कतिको सोच छ तपाईँलाई?
छोरी मान्छे हो, त्यो त भइ नै हाल्छ नि, अहिलेको यति धेरै उ गरिराख्दाखेरि त्यो हर कोहीमा हुन्छ होला नि, हुँदैन र हुन्छ नि।
तर तपाईँ अलरेडी कुमारी आमा भइसक्नु भएको छ त,
त्यसले गर्दा नि होला मलाई सायद त्यो कुराहरू अलिकति विवाहको लागि सोच्न आएको हुनसक्छ।
भोलिको दिनमा तपाईँको श्रीमानले होइन ओहो त पहिल्यै यस्तो भइसक्यो, तिमी यस्तो भइसक्यो भन्दै गर्दा त्यसमा पनि समस्या हुन सक्छ कि सामाजिक कार्यमा रोक्न सक्ने पनि देखिँदैन
त्यस्तो केही समस्या आउँदैन। माया थामी त्यतिको विवाह गर्छु जस्तो पनि मलाई लाग्दैन।
हो,
आन्द्रा भुँडी नारी छामेर बिहे त्यो मुटु कलेजो फोक्सो त्यसको सब
निकालेर गनेर होइन
पत्र पत्र गनेर मात्र विवाह गर्छु जस्तो लाग्छ। विवाह भनेको नट मैले भनिसकेँ, विवाह त्यतिकै त कहाँ गर्छ होला, गर्दैन होला, तर पनि गरिसके पछाडि मैले भनिसकेँ नि, कामलाई सम्मान गर्न सक्दैन भने, एकअर्कालाई इज्जत सम्मान रेस्पेक्ट सकारात्मक सोच गर्न सक्दैन, विवाह भनेको त्यतिकै बाँधिँदै बाँधिँदैन, त्यो परिवार परिवार त्यतिकै जोडिँदै जोडिँदैन। मैले त्यही त्यो टाइम, राइट टाइम र राइट मान्छे भएपछि त्यही हो
गर्नुहुन्छ जस एक दिन दिन आएपछि हो।
नि।
विवाह पश्चात चाहिँ हनिमुनको लागि कहाँ जाने सोच छ तपाईँको?
पहिला विवाह केटा त भेट्न दिनु, त्यसपछि विवाह गर्न दिनु, त्यसपछि हनिमुनको लागि त छुट्टी सोध्नु न। ए भगवान्, त्यो त के भन्छ, छोरा पाउनु कहिले कहिले कोक्रो अहिलेदेखि पनि प्रश्न नगर्नु न।
होइन, त्यो पनि त एउटा दिमाग माइन्ड मेकअप त हुन्छ नि, कतिपय नारीहरूले माइन्ड मेकअप गर्नुहुन्छ।
ए भगवान्, त्यस्तो मलाई विवाहको सोच छैन, मैले भन्दैछु फर्स्टमा त भेट्नु।
किन तपाईँ छोरी मान्छे हो नि एउटा,
अनि म छोरी त हो नि, किन छोरा देख्नुभयो?
होइन? तपाईँ विवाह गर्ने सोच छैन भन्नुहुन्छ, छोरी मान्छेलाई पनि हुन्छ, छोरा मान्छेलाई पनि हुन्छ होइन विवाहको लागि त
होइन, त्यो हुन्छ नै। अब त्यो त त्यो लेखान्त हो कि यदि अब कोहीसँग मैले डेट गराउला अरे, उसँग विवाह भयो भने मलाई कोहीसँग त्यो जोसँग मैले जसलाई मन पराएको हुन्छ र जसलाई म गर्छु उसँग विवाह गर्छु मलाई।
लेखान्त हुन्छ। तपाईँ चलचित्र क्षेत्रबाट पनि हुनुहुन्छ होइन, पछिल्लो समय तपाईँ लाज शरम चाहिँ हेर्नुभयो, त्यसभन्दा पश्चात अरू फिल्महरू हेर्नु भएको छ छैन?
हजुर, धेरै नै हेऱ्यो त्यो, त्योभन्दा अगाडि पनि हेरेँ, त्योभन्दा पछाडिको चाहिँ हेर्न पाएको छैन। तर त्योभन्दा अगाडि म्याक्सिमम् मैले टाइम र मेरो समय, अब मेरो यही नै हो काम, मेरो पेसा यही नै हो। अब प्रायः हाम्रो अब समाजसेवा भएपछि प्रायः सबैजनाले इन्भाइट गरिसिन्छ होइन, इन्भाइटै आउने हो, यस्तो चलचित्र उस्तो चलचित्र भनेर। अहिले त सानो सानो यत्रो सानो प्रोग्रामको पनि इन्भाइट आएको हुन्छ, त्यसमा साथ सपोर्ट सहयोग गर्ने सक्ने हो। अब त्यही हो सक्ने।
नायक को मनपर्छ चलचित्रको अहिलेको
मलाई प्रायः सबै मनपर्छ, मलाई यो भन्ने नै छैन।
नाम एउटा भन्नुपर्दा?
नै यो राम्रो लाग्छ, चक्लेटी, ह्यान्डसम,
अनमोल केसी कस्तो लाग्छ? प्रदीप खड्का ह्यान्डसम। यता विराज भट्टका छोरा समीर भट्ट,
ओहो गुड लुकिङ, दामी लाग्छ।
उहाँलाई के नाममा, जसरी तपाईँले ह्यान्डसम भन्नुभयो एकजनालाई अर्कै नाम दिनुभयो, उहाँलाई के नाम दिनुहुन्छ?
अहिलेको एक्सन किङ
Action king.
राम्रो लाग्छ, किनकि उहाँको जब उहाँको मुभी हेरेको थिएँ
कुन चाहिँ उहाँको?
अस्तिको बाह्रगाउँ, हजुर बाह्रगाउँ हेरेको थिएँ।
बाह्र गाउँ हेर्नुभयो?
अब सायद उहाँको बलिदान पनि आउँदैछ, शुभकामना।
दसैँमा आउँदैछ, दसैँमा आउँदैछ,
हजुर, मैले दसैँमा आउँदै शुभकामना, मैले समीरजीलाई भने पनि बधाई पनि दिएको थिएँ।
बधाई पनि दिनुभएको थियो बाह्र गाउँको लागि।
बाह्रगाउँ त हेरेर अस्ति बलिदानको मलाई पोस्टर दिनुभएको थियो, अनि मैले त्यतिखेर
ए चिन्जान छ तपाईँको उहाँसँग, के भन्नुहुन्छ उहाँले?
थोडा थोडा सबैसँग राख्नु परिहाल्यो नि होइन।
ठिक छ, के भन्नुहुन्छ उहाँले?
हजुरको बलिदान आउँदैछ चलचित्र, अब योभन्दा अगाडि जसरी राज गर्नुभएको थियो त्योभन्दा अझ उत्कृष्ट होस्, सबैतिर राम्रै होस्,
कतिको ह्यान्डसम लाग्छ उहाँ तपाईँलाई चाहिँ?
लागिहाल्छ नि राम्रो।
हो, काम मनपर्छ।
अब उहाँको काम मनपर्छ, व्यक्ति होइन मान्छे भन्दा नि उहाँको काम जुन एक्सन, जब उहाँ नयाँ भएर पनि यति धेरै उहाँको डेब्यु मुभी हो नि त, तर यस्तो राम्रो काम गर्नुभएको छ।
तर मलाई चाहिँ लाग्छ जोडी सुहाउँछ जस्तो लाग्यो है।
भगवान् प्रभु, स्वामीले हेरेर भरे मलाई म्यासेज गर्छ प्लिज।
होइन, उहाँको बुवासँग मेरो राम्रो मित्रता छ होइन है पहिलेदेखि।
ए अँ, कुरा पुऱ्याइदिनु, त्यसो भए कुरा पुऱ्याइदिनु।
म त्यो क्लिप काटेर पठाइदिन्छु नि विराज दाइलाई। ल ठिक छ, अब अन्तिममा पनि छु, के भन्नुहुन्छ जाँदा जाँदै कुराकानी गर्ने 9 मिनट मात्रै तपाईँले मलाई समय दिनुभएको थियो, मैले समय नै चोर्न पुगेछु, लगभग 25 मिनट भएछ।
ओ my God, हजुर अन्तिममा भन्दा
अन्तिममा तपाईँले यो भिडियो हेरेर कोही दर्शकहरू हुनुहुन्छ नि ह्यान्डसम ह्यान्डसम अथवा भनौँ सुनबुढा विशेष गरी
ओहो पैसा मरिजाँदाखेरि पशुपतिमा पैसा र सुनले लाने होइन, पशु लाँदा जाँदाखेरि हामीले नाङ्गै आएको नाङ्गै जाने हो। त्यो सुनले तपाईँको हृदय खुसी पार्ने पनि होइन, तपाईँलाई शान्ति दिने पनि होइन, झन् त्यसले तपाईँलाई डबल तेब्बर चौबर तपाईँलाई तनाव दिने हो। मलाई सुन पनि चाहिएन, हिरा पनि चाहिएन, मोती पनि चाहिएन, कोही पनि चाहिएन। त्यही हो, सबैजना
खाली हात भएको युवा भइ पुग्यो,
दिल खाली, हात खाली होइन, दिल खाली।
दिल खाली। ए भनेपछि घुमाइ घुमाइ सुनबुढा त छैन रहेछ त होइन?
ए भगवान्, मैले सुनमा कुरा गरेँ, सुन पैसा भनेर कुरा गरेँ त मैले हात खाली भनेको होइन।
अनि
हात त तपाईँको पनि खाली छ, मेरो पनि खाली छ, तर दिल चाहिँ खाली हुनु पऱ्यो नि त। तपाईँ त अलरेडी प्याकेज होला होइन?
होइन, अर्को सोच छ भन्ने हुन्छ हाम्रो साथीहरूले होइन? यो मेरो भनाइ चाहिँ रहेन फेरि।
ए सुन होइन, हात खाली होइन, दिल खाली भएको हुनु पर्यो।
दिल खाली त्यो भयो भने चाहिँ तपाईँले वान टेक ओके हुन्छ,
हे भगवान् प्रभु, अन्तिममा छौँ होइन?
वान टेक ओके हुन्छ। यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। जाँदा जाँदै अन्तिममा के भन्नुहुन्छ?
हजुरहरूलाई पनि धेरै धेरै मेरो हृदयदेखि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसले माया गरिदिनु भएको छ एकदमै। मैले अब नयाँ साल सँगसँगै सबैजनालाई शुभकामना। जसले मलाई ढिलै भए पनि, म किनकि विपासनामा थिएँ, I'm so sorry.
ढिलै भए पनि
अब ढिलो भए पनि किनकि हामी पहिले दोस्रो हप्तामा छौँ नि त। अहिले आजबाट जस्तै नयाँ साल सँगसँगै नयाँ कामहरू, नयाँ जिम्मेवारी एकदमै थपिएको छ। सो जसले मलाई माया गरिदिनुहुन्छ, साथ सपोर्ट सहयोग गरिदिनुहुन्छ, सबैजनालाई मेरो हृदयदेखि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। देश विदेशबाट मलाई चाहिँ धेरै माया गरिदिनु भएको छ। मेरो कामलाई लिएर, मेरो कामलाई लिएर धेरै साथ दिनुहुन्छ हाम्रो सहयोगीहरूले। जति पनि सहयोगीज्यूहरूको कारणले, सहयोगी मनहरूको कारणले गर्दाखेरि आज हामी यो स्थानमा र आज हामी निरन्तरता सडकमा खटिन सकेका छौँ, उहाँहरूकै कारणले हो, जो हजुरहरूले उहाँहरूसम्म पुर्याइदिनुहुन्छ। र विशेष गरी त अब लगातारै हाम्रो प्रोग्राम चाहिँ 11 र 12 गते चाहिँ 2072 सालको भूकम्पमा ज्यान गुमाएको सम्झना दीप प्रज्वलन चाहिँ सम्मान, जो चाहिँ त्यो भूकम्पमा पर्नुभयो, हात खुट्टा गुमाउनु भएको, जो उल्चेयरको सहारामा लिएर बस्नुभएको हाम्रो दाइ दिदीहरू हुनुहुन्छ, त्यसमा विशेष गरी अब हाम्रो यहाँ उहाँहरूको लागि डान्सदेखि लिएर विभिन्न खेलहरू यहाँ गर्दैछ 11 र 12 गते, त्यसैको आज विशेष थियो। र प्लस अब लगातारै हाम्रो प्रोग्रामहरू त्यस पछाडि लगातारै छ। सो सबैजनालाई आइदिनु होला, रमाइलो गर्नुपर्छ, त्यही नै हो।
ठिक छ, हामी पनि यो चाहन्छौँ दोस्रो हप्तामा हामी प्रवेश गरिसकेका छौँ होइन? मङ्सिरसम्ममा तपाईँको पनि विवाह होस्, हामी त्यो विवाहमा हामीलाई पनि इन्भाइट होस् होइन, हामी पनि नाच्न पाऊँ होइन?
उफ, त्यस्तो मङ्सिर त हजुरले कति कुर्नुपर्छ।
तर सकेसम्म हाम्रो 82को उसमै भने मैले चाहिँ मङ्सिरसम्म हो, सरी नै हो।
सरी सरी।
हस्, तपाईँलाई पनि सरी, धन्यवाद छ।